बुहारीले विष दिएको आरोपमा यति बेला बुहारी प्रहरी अनुसन्धानमा छ भने बुवा भर्खरै मात्रै हस्पिटलबाट आएर गाईलाई स्याहार सुसार गरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ भने आमाको हस्पिटलमै मृत्यु भइसकेको जानकारी गराउँछौँ। दर्शक पनि यति बेला हेर्नुहोस्, मनै रुने मनै छुने बुवाको यस्तो कुरा। पानी दिनु आँट्नुभएको बुवा गाईलाई?
हजुर, के गर्नु,
अनि तपाईँको हात पनि सुनिरहेको छ, खुट्टा पनि सुनिरहेको छ,
सबै सुन्निएको छ।
अनि काम गर्न सक्नुहुन्छ त?
अब के गर्नु,
कोही छैन रहेछ काम गर्ने पनि होइन?
छैन। अब यो लाटो बाटो धान बुझ्दैन पुरा।
बुवा, अनि के अरे तपाईँ अहिले भर्खर मात्रै हस्पिटलदेखि आइपुग्नुभयो होइन? म यहाँ राखिदिन्छु। अनि काम गर्न सक्नुहुन्छ त?
अब नसकी भएन, अब सकिन्जेल गर्छु, नसकेपछि अब काल आएपछि मर्छु नै।
जिउले अलिकति उयो गरिरहेछ, थरथर त भएको छैन जिउ?
हजुर, हुँदैछ नै, भए पनि अब गर्नु पर्यो, गरिदिने मान्छे छैन।
सुन्नु बुवा, अति नै दुःख लाग्दो खबर। मोरङ जिल्लाको बेलबारीमा बुहारीले बुढाबुढी सासू र ससुरालाई खानामा विष दिएको कुरा आएको थियो। अनि सासूको मृत्यु भयो भने बुहारी पक्राउ पर्यो। ससुरा पनि बेहोस भएर एउटा बारीमा ढलिरहेको अवस्थामा यहीँका स्थानीयवासीले देखे। छिमेकीको सहारा पनि निकै राम्रो गर्नुभयो। धन्न छिमेकी बहिनीले देखेर बुवा र आमालाई हतार हतार अस्पताल लानको लागि हार गुहार गरेछिन्। आमाको मृत्यु भयो भने बुवा भर्खरै मात्रै अस्पतालबाट आउनुभएको छ। म बुवासँग थोरै कुराकानी गर्छु। बुवा हजुर नमस्ते, सेवा।
नमस्ते।
हजुर हस्पिटलबाट आउनुभयो,
हजुर
जस तपाईँ बाँचेर आउनुभयो भनेर तपाईँलाई भेट्न फलफुल दिएर पनि आएको देख्यौँ हामीले होइन?
हजुर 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 हजुर।
तपाईँ होसमा आउँदाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो, तपाईँलाई याद छ?
होसमा आउँदाखेरि अस्पतालबाट ऊ बेलबारीमै आएको, थानामा आएको थियौँ।
हजुर
त्यहाँबाट सबै कुरो लेख्ने ओर्ने भन्दै थियो। त्यहाँबाट धेरै समय भयो, लेखेर सकिएन। अब भरे भोलि हामी उहीँ सिस्ट पुऱ्याएर आउँछौँ भन्नुभएको थियो।
हजुर।
आउनु पनि भयो, बिहान सही पनि गरायो। त्यहाँबाट तपाईँहरूै ल्याउनु भएको
सुन्नु न, तपाईँले खाना खानुभयो नि, बिहानको खाना हो कि बेलुकाको खाना खाएपछि चाहिँ तपाईँ बेहोस हुनुभएको?
भयो। म बेलुका आँटाको रोटी पोलेर बुढाबुढी बसेर खायौँ।
हजुर।
बोडी यही यस्तै बोडीको सुकेको थियो आधी, धेरै जस्तो सुकेको थियो, दुई तिनवटा काँचो थियो।
अँ अँ हजुर अँ
यो सुकेको खाएपछि यो काँचो पनि होस् भनेर पकाइएको थियो।
हजुर
अनि त्यो रोटीसँग खाइयो, अनि सुतियो।
अँ
अनि त्यहाँबाट भोलिपल्ट बिहान पनि पराल सराल निकाल्नु ओर्ने मान्छे बोलाएको थिएँ, सबै कुरो गर्नु भनेको थिएँ।
अँ
त्यहाँ झरतर पराल ल्याइयो, बनिसक्यो।
अँ
अनि आएर ऊ सुँगुर कराइरहेको छ, उता गाई कराइरहेको छ। अनि गाईलाई घाँस पहिला सुँगुरको चारो अलिकति जम्मा पार्छु, त्यहाँबाट गाईलाई घाँस काटेर लिएर आउँछु भनेर गएको। उतै लर्खरिनु थालिगयो, जिउ लर्खरिनु थाल्यो, छात बमिट आउनु थाल्यो।
ज्यू।
अनि त्यो सजल त सफा तिउन थियो, त्यो मुछेर खाँदा तर यादै नगरी खाँदाखेरि कालो कालो थियो।
अँ
अब राम्रो छोपिन कि के भयो, मोसो लाग्यो होला भन्ने सोचेँ।
अँ अनि तपाईँले त्यो खाना चाहिँ बेलुकै खानुभएको हो?
अनि त्यति खाएँ। अनि अलिअलि आफूले बेलुका होइन बिहान बिहान अलिकति भात पकाएँ त्यति कराईमै नै।
ए बिहान? बेलुका तपाईँहरू? अँ
अनि बुढीलाई अलिकति त्यो तिउन चाहिँ त्यहीँ लगाएँ त्यही भातैमा।
अँ
अनि बुढीलाई अलिकति दिएँ, आफूले अलिकति खाएँ। अनि अब कुखुरा पनि भोकेर आएको, कराएर आएको, कुखुरालाई पनि दिएँ।
अँ
अनि त्यहाँबाट गएको, जाँदै पर म लर्खरिन थालेको। अनि उँभो बल गरेर निक्लिँदै गएँ, झन् साह्रो साह्रो भयो। अनि बल्ल बल्ल साथीहरू त्यो गौतमको छोराले देख्यो, त्यहाँबाट भिमालीहरू को कोले देखेर निकालेको थाहा पाउँछु।
अँ
त्यहाँबाट झन् साह्रो झन् साह्रो बेहोस भएँ।
अँ
त्यहाँबाट यहाँ घरमा तर उता धामी झाँक्री पनि अहिले चलन छ नि त, गराएर ल्यायो। होइन मलाई चाहिँ भयो। अनि यहाँ आएपछि अमिलो थियो त्यो सिरानीमा, त्यो बुढीलाई पनि अमिलो खुवाउनु पाएको भएदेखि अब बिचेतै नभएको भए खुवाउनु पाएको भए बुढी पनि मर्ने थिएन।
अँ अँ
आफूले चाहिँ अमिलो 3-4वटा कोपरेर त्यो भात जति गइसक्यो, अनि त्यहाँबाट त्यो सबै गइसकेछ।
बमेट आइसक्यो।
अनि हरियल पानी एकदम पहेँलो पित्ताको गयो। अनि त्यहाँबाट त उँधो लगिहाल्यो, त्यहाँबाट गाडीमा कता के भयो भयो।
तपाईँले थाहै पाउनु भएन। ओके बुवा, म तपाईँसँग कुरा गरेँ। बेलुका चाहिँ रोटी र बोडीको सब्जी बनाएर खाएर सुत्नुभयो, त्यही
खाएँ, सुत्दै त्यही तरकारी भोलिपल्ट बिहानलाई पनि राखेको थिएँ, छोपीवरी मजाले छोपीवरी राखेको थिएँ।
तरकारी बिहानलाई राख्नुभयो।
अनि त्यही तरकारी भात पकाएँ, त्यही तरकारीसँग मोलेर बुढीलाई पनि अलिकति दिएँ, आफूले पनि खाएँ। अनि कुखुरालाई पनि त्यही दिएर हिँडेको हतार हतार।
ओके, त्यतिखेर बुहारी चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँको?
घरमै थियो होला नि।
ए घरमै थियो। अनि बेलुका तपाईँहरू खाँदाखेरि सँगै खाना खानुहुन्थ्यो बुहारीसँगै?
हो, खाँदैन, उनीहरू अलग्गै खान्थ्यो, म अलग्गै खान्छु।
अलगै? तपाईँको चाहिँ भाइको कि?
पहिला एक साल चाहिँ सँगै खाइयो, सँगै बसियो। अलिअलि अब कसो के गर्छ भनेर जिम्मा चाहिँ यही गाई ब्याएको थियो, दिएँ। मैले भने छोराछोरी पढाउनुपर्छ, बिहानको दुध चाहिँ जति आउँछ लगाउनु, अनि गाह्रो नमानी पैसा उठाउनु, तिमीहरूको छोराछोरीलाई खाता किन्नुपर्छ, किताब किन्नुपर्छ, जासै तिर्नुपर्छ, त्यो गर।
लगाउनु। अँ अँ
बेलुकाको दुध चाहिँ जति आउँछ सबैजनालाई कति कति पुग्छ बाँडेर खानु, आफ्नो हातमा पनि मार्नु भएन नि त, पैसा सबै कुरो मैले पनि भएन नि त भनेर भनेको।
अँ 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 हो
त्यो बुढी अब आँखा नदेख्ने अन्धालाई त्यसलाई चाहिँ जहिले पनि एक गिलास दुध चाहिँ अनिवार्य दिन्थेँ।
ए अँ
खान्न भन्दा पनि खा, तालो लाग्छ, म छोरो पो खुवाउँदैछु त, कसले खुवाउँछ भनेर भन्थे, खान्थ्यो।
हजुर अँ। अनि तपाईँको बिहान तपाईँहरूले खाना खाँदाखेरि बुहारी यहाँ घरमा थियो कि?
घरमा थियो होला हौ, अब बिहान थियो। अनि अब त्यति ख्याल गरिएन, ऊ अर्कै उमा हिँड्ने, म आफ्नै उमा हिँड्ने।
तपाईँलाई सुरुमा खानासाना खाएको बिहानको खाना खाएको कति समयपछि चाहिँ तपाईँलाई रिङ्गटा चल्यो, त्यस्तो चक्कर चल्यो?
आधा घन्टा जस्तोमै चलिगयो नि। अब त्यो भात पनि राम्रो नखाइकन भातखुर पारेर सुँगुर कुरा कराएर गाई कराएको छ, अब दुईपट्टि अनि हिँडिगयो नि खोज्नु। अनि पहिला चाहिँ सुँगुर चारो अलिकति खोज्छु, अनि त्यहाँबाट सुँगुर चारो पनि ल्याउँछु, गाईलाई घाँस पनि एकछिन भुलाउने ल्याउँछु भनेर गएको थिएँ।
ए हजुर, ए सुन्नु, हजुर हजुर हजुर।
पहिल्यै पनि त्यो
जस्तो खाना खाएको आधी घन्टा पनि भएको थिएन, आधी घन्टा पनि नभइकन। ओके, त्यो खाना खाँदाखेरि चाहिँ तपाईँहरूलाई अर्कै खालको त्यो गनाउने अथवा केही गन्धहरू आएको जस्तो लाग्यो कि लागेन?
भेट लाग्यो, अलिकति शङ्का त लाग्यो।
ए अँ, कस्तो कस्तो खालको दबाई दबाई गनाएको जस्तो लाग्यो कि लागेन?
पहिल्यै पनि त्यो यो खन्नुभन्दा पहिला पनि 2-4 दिन अगाडि पनि यस्तो खुवाएको थियो।
ए अँ
तर त्यति बेला चाहिँ बुढीलाई पनि दिएँ, अमिलो खाँद्यो।
अँ,
त्यो गइसकेपछि ऊ पनि राम्रो भयो, म पनि राम्रो भएर फेरि यही त हो, घाँसपात यही वस्तु र सुँगुर कुखुराको उमा हिँडी गएँ।
ए पहिला पहिला पनि? अँ हजुर हजुर
त्यतिखेर त केही पनि भएन।
अँ।
यो पछाडि चाहिँ अलिक बढाएर पनि लगाएछ, फेरि बिछौमा पुगेँ, हुनै भएन।
ओके बुवा, अब म सोधिहालेँ, तपाईँको बुहारीले त्यसरी के अरे भातमा विषै हाल्नुपर्ने, योभन्दा अगाडि पनि हालेको रहेछ, यसपालि त हालेर आमा त अब मरेरै गइहाल्यो होइन, किन चाहिँ हालेको रहेछ त? तपाईँहरूसँग के कुरामा चित्त दुखाएको थियो? उसले भन्नु त भन्यो होला नि।
अब मसँग के भन्यो भने मैले खाएर लापरवाही गरेको पनि होइन, उनीहरूसँग मिलिमिसी यो सम्पत्ति कमाएको पनि होइन।
अँ
ऊ छुट्टै आएर छुट्टै बसेको। यो अब कस्तो हो के हो के अरे, अब परिवर्तन के हो। अनि आमा बाबुको पनि नचाहने अरे ऊ पनि, अनि आएर यहाँ बस्यो। त चाहँदैन भने किन बस्छ, यही कुरा। त चाहँदैन भन्दै गर्छ, बस्दै पनि गर्छ। आफूले भनेको मान्दैन, आफूले भनेको म हिँड्दैन।
अनि उसले उसको माग पनि त केही थियो होला नि त, यो जग्गा दे, यो घर दे, मेरो नामसारी गरिदे।
अनि माग पनि गरेको थिएन। उनीहरूको भनाइ चाहिँ भित्र चाहिँ मेरै होस् भन्ने थियो कि म जान्दिनँ हो कि, तर बाहिर चाहिँ बुढोले त अहिले पनि छ भन्छ, बाउको पनि चाहँदैन, आमाको पनि चाहँदैन, बडाबाउको पनि चाहँदैन, म आफै गर्ने, आफै खाने, आफै बस्ने, सके नसके अब कालगति पुग्यो भने मर्ने भन्ने उसको हिसाब किताबमा भन्छ पनि, त्यस्तै भन्थ्यो पहिल्यै पनि।
अब मर्न लागेको बुढाबुढी। अँ अँ अँ
बुढीलाई चाहिँ यो सम्पत्ति कसको हो?
हजुर अँ
हाम्रै हो, भन्ने कुरा गर्थ्यो त्यति नै हो।
पहिला चाहिँ त्यस्तो खालको कुराहरू हुन्थ्यो।
कुरा गर्थ्यो।
अनि जस्तो तपाईँको त्यो रिङ्गटा चलेर यतातिर जानुभएको थियो होइन?
यता होइन उता पल्लोपट्टि।
उता अगाडि ए पल्लोपट्टि चाहिँ धन्न त्यो पल्लोपट्टि जाँदा चाहिँ मान्छेहरूले देखेछन् होइन?
अब सबै त्यहाँ कोही दाइँ गर्दै थियो, कोही कहाँ अब आफ्नो बारी झारी सबै हेर्दै थियो नि त, त्यस कारणले देख्यो भेट्यो।
ओहो, देख्यो। नत्र यतातिर भएको भए चाहिँ
यतातिर पनि अब मान्छे हुन्थ्यो नि त वारिपारि। अब म अलिअलि खलबले मान्छे कराउँथ्यो, आऊ गर्थ्यो नि त।
जस्तो अब आमा चाहिँ कहाँनिर ढल्नुभयो थाहा छ तपाईँलाई? आमा बेहोस भएको?
अब घरमै छोडाएको कहाँ ढल्यो के भयो, म उता निक्लेर हिँडिगएँ। उताबाट आउँदाखेरि भरेक भरेक गर्दै थियो त्यहाँ, त्यहाँबाट त्यतिकै गाडी उठाएर हिँडिहाल्यो।
जस्तो तपाईँलाई योभन्दा पहिला पनि बुवा आमालाई मार्ने कोसिस गरेको रहेछ, अनि पछि पनि यो मान्छेले त हामीलाई मार्छ होला हौ भन्ने जस्तो त पिर लागेको थिएन मनमा तपाईँलाई?
अब लागिगयो, अब के गर्नु, अब लागेर पनि भएन, भइ त गयो। अब अनि उँधो लगिहाल्यो, लगेपछि त झन् भयो
अनि बुहारीलाई त्यो किचनमा कहिले पनि छिर्न नदिने, बरु अलग बसेर चाहिँ बसेको भए नि त हुन्थ्यो होला त्यो।
भनेको नि। अब के गर्नु, नमान्ने, यो घर मेरै हो, यो सम्पत्ति मेरै हो भन्ने भयो त। बाध्यता चाहिँ चाहिएन मलाई, कसैको बाउको त चाहिएन भने बडाबाउको चाहँदैन। खानु के गर्नुपर्छ जेसुकै गर, हेर्ने बेला चाहिँ बसिगयो भने हेर्छु आपसमा चाहिँ, त्योभन्दा अरू म जान्दिनँ पनि गर्दिनँ पनि भन्थ्यो।
भन्थ्यो। अनि आखिर उनीहरूकै त थियो यो होइन? कति नै बाँच्थे बुढाबुढी होइन? अनि
होइन, हिजो अस्ति पनि यसो सम्झेँ, अलिकति उ गऱ्यो भने बा यिनीहरूको अर्कै मन हुन्छ र ऊ हुन्छ। पहिला त्यस्तो भयो, अब बा एक दुई दिन, अब एक दुई वर्ष भइसक्यो, बा होस फिर्छ भनेर एक मन धान बासमती धान बर्खा लगाएको थिएँ, एक मन धान त्यहाँ निकालिदिएँ।
बासमती
छुट्याएर लै नातिनीहरूलाई खुवाऊ, तिमीहरूले खाऊ भने
त्यो धान चाहिँ त्यो धान खेती चाहिँ कसले गरेको?
मैले गरेको, उनीहरूले छुएन पनि गरेन पनि, सबै मैले गरेको। अनि खाएन, त्यहाँबाट यहाँ तल झारिदियो। अनि अब दिएको राम्रै सोचाइ मनले दिएको, खाँदैनौ भने अब मेरो त हैरानी गएको छ, बुढो मान्छेको पैसा गएको छ, त्यहाँ पसिना गएको छ। अनि भनेर एक मनदेखि 1 किलो 1.5 किलो ओजन छ भनेरै दिएको। उहाँ मिलमा लगेर त्यही धान सुकाएर लगेर जोख्दाखेरि एक मन 2 किलो रहेछ। आफैले लगेर त्यही पारी मिलमा कुटाएर दिएँ। अहिले पनि माथिबाट चाहिँ होइन, मुनिबाट त्यो चामल छँदैछ।
अझै भने छ।
छ, 2-4 किलो चाहिँ होला छोपिएको छ, तर अर्को चामलले छोपिएको छ।
सुन्नु न बुवा, त्यो तपाईँले खाना खाँदाखेरि त्यो अनौठो किसिमको गन्ध आउँदै आउँदै पनि खानु चाहिँ भयो।
हजुर, आउँदा आउँदा पनि हतार हतार अब खाइयो।
त्यो खाना खाँदै गर्दाखेरि त्यो पस्किँदाखेरि त्यो खानाको रङ अर्कै टाइपको थियो कि थिएन?
अर्कै टाइपको कालो थियो एकदम।
कालो भएको थियो, त्यो सब्जी कालो भएको थियो, त्यो खानासँगै घोलेको थियो। अनि तपाईँले पनि खानुभयो श्रीमतीलाई
बुढीलाई पनि दिएँ, कुखुरालाई पनि दिएँ, 3 दिनबाट बाँडेँ। अब छोपेको कुखुरा अर्कोबाट किनेर ल्याएको, पूजा गर्नुपर्ने थियो, आफ्नो कुल मान्नुपर्ने थियो। अब धान थानको मुनको गरेसकेपछि लु अन्न पानी यस्तो होइन मरिसक्यो।
त्यो कुखुरा जिउँदैछ र अहिले?
पहिला हामी सबभन्दा पहिला मरिसकेको थियो।
कुखुरा मरिसक्यो।
अरे
ए, तपाईँले त्यो कुखुरा मरेको थाहा छ? तपाईँलाई थाहा भएन होला।
मलाई थाहा भएन त्यो कुखुरा मरेको, ल मरिसकेको छ भन्थ्यो।
यहाँ छिमेकीहरूलाई तपाईँलाई थाहा भयो होला होइन? यहाँ छिमेकीहरूलाई थाहा भयो होला। कुखुरा कतिवटा कुखुरा थियो? एउटा कि दुईवटा?
तिनवटा थियो एकै ठाउँ, तिनवटा छैन।
तिनवटै मऱ्यो।
त्यसलाई चाहिँ निकै परेछ विष पनि। अब सानो जिनिस थाम्नु सकेन।
हो, सकेन।
अब हामी चाहिँ अलिक ठुलो जिनिस र गर्ला अलिकति भयो। बुढीलाई पनि म अलिक होस भएको भएदेखि अमिलो खुवाउनु पाएर छर्लाको भएदेखि जाने थिएन।
पहिला पनि तपाईँहरूले तपाईँले बुढीलाई नि अमिलो खुवाउनु भयो, तपाईँले नि खानुभयो।
मैले पनि खाएँ। हरमेसा अमिलो चाहिँ अचेल त झोला झोला यहाँ बाटोमा डुलाउँछ नि त, किन्छ नि त।
अँ अँ अँ
अमिलोले यो काट्छ, विष काट्छ भन्ने कुरो चाहिँ इन्डियादेखि मैले थाहा पाएको।
ए अँ अँ
अनि इन्डियामा पनि कोही कोही बेला अब यस्तो उस्तो किनेर खाँदा ओर्दा पर्थ्यो, खाएपछि त्यसले विष काट्थ्यो, केही पनि हुँदैन थियो। अनि त्यही कारणले अमिलो चाहिँ हर्मेस अब डुलाउने ल्याउँदा ओर्दा आधा किलो 1 किलो राखिराख्थेँ।
सुन्नु न बुवा, अमिलो पहिला चाहिँ अमिलो खाएर तपाईँहरू निको हुनुभयो भन्नुभयो, त्यतिखेर चाहिँ कति दिन बिरामी हुनुभयो त त्यो विष खाएर चाहिँ?
बिरामी भइएन, त्यत्तिकै छादियो अऱ्यो, त्यत्तिकै त्यो खाएको जति सबै खाइयो।
एक निस्कियो
त्यहाँबाट फेरि त्यो अमिलोको झोर पनि निक्लेपछि सफा भयो। हिजो
योभन्दा पहिला चाहिँ। यसपालि जुन आमा त बितेर जानुभयो, तपाईँले यसपालि अमिलो पनि खानुभयो।
खाएँ आएर हल्का परेर 3 दाना ती सिरानीमा थियो, ऊ ढाकी ऊ के अरे डालो ती छ, कोदो बिउ राखेको छ ती थियो, ती 2 दाना 3 दाना त अब दाँत छैन तब भने हातले निचोरेर यसरी खाएँ। अनि त्यहाँबाट एकदम पहेँलो पहेँलो पानीको पित्ताको अब भात जति सकिएछ हो कि
त्यो अमिलो खाएपछि फेरि भमिट आयो?
अमिलो खाएपछि बमिट आएपछि भित्रको त्यो पित्त पहेँलो हुन्छ नि त, हो त्यो गएपछि चाहिँ जाँदा जाँदै उसो लगिहाल्यो।
हस्पिटल पुगेको याद छ कि छैन बुवालाई?
अँ थाहा छैन। त्यहाँबाट भरे नै के के गर्यो, कता कता यता ऊ लगायो उता लगाएपछि थाहा भयो। अनि 100 जना त्यो लगाएपछि त मर्नु नमार्नु भएन एकछिन त।
अनि जब तपाईँलाई होस आयो नि हस्पिटलको बेडमा एकैतालमा त्यो सपनाबाट बिम्जेको जस्तो भयो होइन?
अँ अँ हो,
अनि त्यसपछि तपाईँले आमा कहाँ छ भनेर खोज्नु भएन?
खोजेको परो छ, अब राम्रो हुँदैछ भनिदियो। अब होला भने अब आफू राम्रो भए पो गएर हेरौँ कहाँ छ के छ भन्ने। आफ्नो पनि अब अलिक अब त्यो बिचले उँधो मासीमा पनि गलाएछ।
अनि कति समयपछि चाहिँ आमा चाहिँ त्यही विषले बित्नुभयो भन्ने कुरा सुन्नुभयो?
अब त्यो दिन रात भइगयो, भोलिपल्ट झन्डै त्यति बेला होला सकियो तिम्रो जान त भन्यो।
ए, त्यो चाहिँ कसले भन्यो तपाईँलाई?
अब सकियो, अब जाने छिमेकीहरू सबैले भन्न थाल्यो, अब सक्यो भने के गर्नु त भने
तपाईँको आफ्नै छोराछोरी चाहिँ होइन उहाँहरू?
होइन, मेरो हुँदैन भएको कुनैपट्टि 2-3 वटा दिएँ बुढी त, तर कुनैपट्टि पनि भएन।
अनि उहाँहरू चाहिँ जुन भतिजो र बुहारी हो नि त, तपाईँको दाईको छोरी कि भाइको छोरी?
भाइको चाहिँ हो सबैभन्दा जेठो म माइला भाइ हराएको छ, अहिले 50 वर्षबाट पनि बेसी भयो होला।
भाइको चाहिँ छोरा।
त्यो मऱ्यो बाँच्यो, यहाँ छु उहाँ छु छैन।
छैन। के नाम हो माइला भाइको चाहिँ?
तर हजुर माइला भाइको त अगाडि अब के के नाम राखेको थियो, बोलाउने नाम चाहिँ के पो भनिन्थ्यो, धेरै वर्ष भयो बिर्सिँदै लग्यो।
कुन ठाउँबाट हराएको माइला भाइ?
पाहाडबाटै नै हराएको, पाहाडबाट म
पहाड चाहिँ कुन ठाउँ?
पाहाड भचुर हो, दिङबा हो घर चाहिँ।
भोजपुर, भोजपुर दिङला।
हामी इन्डिया बसेको थिएँ म। अनि उहीँ नै एउटा छोरा र बुढी लगेर गयो। अनि उहाँ पनि अलिक जग्गा जमिन जोडेको थिएँ, बस खा गर, तेरो जान परिवार अब एउटा घर मिल्दैन, अब दाजुभाइ मिले पनि बुहारीहरू मिल्दैन, अब तेरो झन् छोराछोरी छ मिल्दैन बस भनेको।
माइला भाइले? हो,
तर बसेन यता उता जेठानी देउरानीको उनीहरूको डिङ मिलेन क्या।
बसेन। ओके, इन्डिया कुन ठाउँमा बस्नु भएको थियो?
इन्डिया ठाउँ चाहिँ लाटागाडी बसेको, जिल्ला चाहिँ जलपाइगुडी, थाना चाहिँ मालबजार।
जलपाइगढी। जलपाइगढी भनेको त यहीँ वेस्ट बङ्गाल नै पर्छ होइन?
हजुर हजुर
वेस्ट बङ्गाल। अनि त्यतिखेर तपाईँको भाइ माइला भाइ त्यहाँ आयो,
आएको थियो। आएर अनि त्यहाँबाट
कहाँ जान्छु भन्थ्यो?
जान्छु भनेन, नेपालले फर्केर आएछ। आएर धेरै वर्ष पछाडि म पनि अब ऊ छोराछोरीको बाबु भइगएको, के निन्दा धन्दा उमेर कलिलो भए पो देऊ है आफ्नो भाइ बहिनी भनेर खोज्ने उमेर पुगिगएको, बुढी बुढी छोरा त तपाईँको निकै बाठो भइगएको अनि थियो। अनि यहीँ आएछ, यहाँ आएर तल लाइन भन्ने घोपा परी एक कट्ठल जग्गा जाने लिएर बसेको रहेछ। पछाडि पहाड गएर फर्केर आएँ। अब आफ्नो भाइ बहिनी आफ्नो उको त कहाँ खोजी निन्दा त गर्दैछु। अनि गरे
कति वर्ष भयो माइला भाइलाई नभेटेको चाहिँ?
म भन्दैछु त 40-50 वर्ष भयो।
आमामामामा।
अनि त्यहाँबाट आएँ।
कति वर्ष जेठो कान्छो बा?
अब म 4 सालले, बहिनी 8 सालले, 4-4 वर्षको जेठो कान्छो छौँ 4 जनामा।
बहिनीसँग चाहिँ भेटघाट छ तपाईँको?
बहिनी मरिसक्यो, ज्वाइँ पनि मरिसक्यो। यहीँ लिएर अब एक्लो भएँ। बहिनी ज्वाइँ भयो भने अब पनि मभन्दा अब म दुःख पाएको ठाउँ नभएको भनेर उनीहरूलाई पनि झारेँ। मलाई पनि यसो अब हलबल छोरछोरी नभएपछि हलबल हुन्छ। म उसको उमा अब आफूले भयो भने पनि दिन्छु, उसले भयो भने तातो चिसो अभर परेको बेला खुवाउँछ भनेर नै उनीहरूको पो गर्दा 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 हैरान सबै भाँजी शुद्ध सके। एउटा लाटा भाँजी छ, अरू भन्जी सबै सबै सकिसक्यो।
सुन्नु न बुवा, तपाईँको भाइसँग जुन एउटा छोरा छ भन्नुहुन्थ्यो नि, के नाम थियो उहाँको?
खोइ त्यो नामै भएन, त्यो बच्चै थियो, ख्यालै गरिनँ मैले।
बच्चा हुँदा चाहिँ के भनेर बोलाउनुहुन्थ्यो?
खोइ के भन्थ्यो भन्थ्यो, उनीहरूको आमा बाबुसँग एकै ठाउँ बसेर अब जन्मेर हुर्केको पनि होइन।
ए
उनीहरू जन्म बेग्लै बसेर बेग्लै हुर्कैबाट उहाँ पुऱ्याएको थियो। उहाँबाट मलाई भन्थ्यो कोही बेला शिलाङ जाने खर्च पानी दे भन्यो। अनि त्योसँग अब आफ्नो यता जोडजाड गर्नुपर्ने, आफ्नो यता बनाउनु पर्ने। अब बस्छ भने जग्गा जमिन छँदैछ, गर्ने खाने छँदैछ, ठाउँ घर बना, उयो साथीभाइ चाहियो भने लेबर 10-12 जना छ, लगा दे किन, म पनि अलिअलि सहायता गर्छु ऊ बना भनेको नबस्नै पऱ्यो।
छँदैछ।
त्यहाँबाट यता आएछ, त्यहाँ बसेछ। अनि पछि सोध्दाखेरि त्यहाँ छ अरे राँगाचोकमा बादलको दमाई छ अरे, त्यो दमाईलाई थाहा छ अरे, त्यसले चिनाइदिन्छ अरे भनेर सोधेर खोजेर जाँदा भतिजो यत्रो थियो। अनि त्यहाँबाट
रागाचोक भनेको
यो घोपके नेरी पर्दो रहेछ हौ धरान।
धरान।
अनि त्यहाँबाट आएँ, अनि खानासाना खुवायो अऱ्यो बुहारीले, भाइ चाहिँ थिएन।
अब अहिले यहाँ तपाईँ एक्लै हुनुहुन्छ कि?
अब एक्लै भन्दा पनि भयो, अब दुईजना बुढाबुढी थियौँ, अब त्यही भतिजो बुहारी भतिजो हो, त्यही हो नि। अब छरछिमेक उही यतै यही हो।
साँच्चै अब भतिजो चाहिँ कहाँ हुनुहुन्छ?
खोइ अघि त घरमै छोडिराखेर म त उता लागेको,
अनि सुन्नु न, भतिजोले त थाहा भयो होला नि त होइन यो कुराहरू?
खै भन्नु सक्दिनँ, थाहा भयो कि भएन कि उही जान्दछ।
योभन्दा पहिला जुन घटना घटेको थियो नि तपाईँहरूको बुहारीले विष लगाएर तपाईँले भमिट गर्नु,
त्यो भनिनँ, उनीहरूलाई थाहै दिइनँ,
तपाईँले आफ्नो भतिजोलाई भन्नु भएन
भतिजोलाई पनि भनिनँ, छरछिमेक कसैलाई पनि भनिनँ,
योभन्दा पहिलाको घटना चाहिँ
भनिनँ।
आजै मात्र भन्नुभएको बाले?
आजै मात्रै भन्नुभएको?
अझै त्यो भनेको
त्यो कति योसँग
ए कतिपटक अहिलेसम्म कतिपटक सेवन भइसक्यो?
योसँग दुईपटक चाहिँ त्यही एउटै विष हो, तर ऊ उति बेला चाहिँ कम्ती लगाएछ। यसपालि चाहिँ यसलाई त नभेट्नै पर्छ, अलिक बेसी लगाएर भेटौँ भनेर बेसी लगाएछ।
कतै बाले सुँगुर कुखुराहरूको लागि दबाई लिएर राख्नु त भएको थिएन?
राख्दिनँ र अब बुढी त्यस्तो त समसमाएर खायो भने सकिजान्छ। अनि अब आफूलाई चाहिने दिन्छ ल्याइन्छ, अब अरूमा होइन, अब खेती किसानमा चाहिन्छ।
चाहिन्छ।
लिएर ऊ पछि पर एकदम ऊ यहाँ पस्दैन, समसमाएर ढोका लगाइहाल्छु, भित्र उहाँभित्र राख्छु। तर अहिले अब त्यो फोरेट सोरेट त्यो पाउँदैन, अहिले त खालि झोल दबाई पाउँछ, अनि त्यही उमा लाउने फुसो त्यो ऊहरू पाउँछ, त्यो अलग्गै छ, वहीँ छ, दुई तिनवटा बोतलमा छ छर्नुलाई, तर म अलग्गै राख्छु।
पछिल्लो समय चाहिँ लिएको याद छ कि
बुढी त्यस्तो छ, म अब हकारिरहन्छ, रिसाइरहन्छ, अब मर्छु भनेर खाएर भनेर जे पायो त्यही खाइदियो भने सकिन्छ।
त्यो तपाईँको हात यो सुन्निएको हो कि क्या हो?
यो अक्सिजनले सबै सुन्निएर यो हेर्नु नि टाकटुक यस्तो मोटो भएको छ।
ए यो खुट्टाहरू पुरै सुन्निएको रहेछ है। पहिला यस्तो थिएन।
कहाँको थियो, यत्रो यत्रो खुट्टा थियो,
अहिले हेर्नु त पुरै सुन्निएर है तपाईँको।
डम्मा डुम्मी छ।
अनि हस्पिटलले अब जाँदा हुन्छ, अब बिस्तारै यो सुन्निएको चाहिँ के हो के हुन्छ भनेर सोध्नु भएन तपाईँले?
अब सोधिएन, निक्लिने काम मात्रै गरेँ क्या। अब घरमा जानु र अब बुढी पनि त्यस्तो भयो। अब सबैभन्दा यो गाईको माया भयो, अनि आएकै कारण यो गाईको माया र अब सबै गर्दा गर्दा के के भयो, यो अन्न पानी पनि थन्काएको थिएन, लापरवाही थियो।
अनि तर बिस्तारै कभर हुन्छ होला बुवा तपाईँको यो सबै सुन्नु।
खानाकुरो रुच्दैछ, खाँदैछु। औ 2-3 घरमा त्यहाँ निक्लेको सबैले लु खा भन्यो, कसैले बिस्कुट चिया पानी दियो, खायो अरे नि। यता आएको यो खुट्टा पनि अलिक सुन्निएको, नसो बन्द भएर नचलेर सुन्निएको कि भनेर चलाएको पनि।
तपाईँलाई याद छ तपाईँलाई कति घन्टापछि होस आयो होला, कति दिनपछि होस आयो होला
त्यो लगेको भराउन चाहिँ बेलैमाथि भयो कि केही यस्तै बेला हुनुपर्छ।
हस्पिटल लग्दा?
मेरो त्यहाँ उ गरेको ख्यालले यो जाँदा चाहिँ 12 बजी बेला जस्तो गएको, उठाएको जस्तो लाग्छ। अनि त्यहाँबाट भरे त्यस्तै 8-9 बजी जस्तो म सबै कुरो घोट्नु थालेँ, के के गर्नु थालेपछि र यहाँ अक्सिजन लगाइदिएपछि चाहिँ थाहा पाएँ। त्यहाँबाट कता कता बाँडबुँड पार्यो, कता कता के के गर्यो,
अनि यस्तो भयो होला नि, त्यो अक्सिजन र त्यो इन्जेक्सनहरू त पहिल्यै पनि लगाइसकेको थियो होला, तपाईँलाई होस थिएन होला क्या होइन?
थिएन होला।
कति दिन बस्नुभयो हस्पिटलमा अनि र आज आउनुभयो?
लक्ष्य शनिबार गएको, आइतबार, सोमबार, मङ्गलबारको दिन आइयो होला हौ।
कति 4 दिन भयो? 4 दिनपछि आउनुभयो होला। हुन्छ बुवा, तपाईँसँग मैले कुराकानी गरेँ।
हजुर,
सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने बुढाबुढी वृद्ध बुवा आमा हुन्, सबैले माया गर्नुपर्छ। मान्छे जन्मिँदाको बच्चा र बुढाबुढी भइसकेपछि अन्तिममा त्यही बच्चा कोही अवस्थामा पुग्छ र बिचरा उहाँ आफ्नो सन्तान नभएपछि आफ्नो भाइको सन्तानलाई ल्याएर राख्नु भएको रहेछ। आफ्नै भाइको सन्तान पनि आफ्नै सन्तान सरह सम्झेर ल्याउनु भयो र उहाँले के नै ठुलो गल्ती गर्नुभयो र बुहारीले र उहाँको चाहिँ भतिजो पनि हुनुहुँदो रहेछ। खास कुरा चाहिँ अब बुहारीले विष नै हाल्नुपर्ने, यो पटक मात्रै होइन, योभन्दा अगाडि पनि खानामा, त्यो पनि वृद्ध बुवा आमालाई, उनीहरूलाई त संरक्षण गर्नुपर्ने, माया गर्नुपर्ने समय हो यो। तर उल्टो विष खानामा घोल दिएपछि उहाँहरूको आखिर के बित्छ? उहाँहरूले आखिर लाने नै के लान्छन् हौ? यत्रो घर जग्गाहरू जोडिदिनु भएको रहेछ, अन्तिममा त्यो उनीहरूकै हुन्थ्यो होला। मरेर त केही कसैले लान सक्दैन, आखिर अहिलेसम्म मरेर कसले के नै लगाएको छ र? तर यो नगर्नुपर्ने कामहरू चाहिँ सायद गर्नुभयो। मलाई त यति मन छोयो बुवाको कुरा सुनेर कि धान पनि आफैले रोपेको थिएँ, ल्याएर चाहिँ खाउन बनाएको थिएछन्। अनि यतिका बुढो मान्छे कति वर्ष पुग्नुभयो बुवा अहिले?
4 सालले हो, 4 सालले कति पुग्यो त्यति हो। नागरिकतामा चाहिँ 2 फेर बनाउँदाखेरि एक फेर बनाएर अब कहाँ हो अर्काको ठाउँमा लाने, यहीँ होस् भनेर पाहाडमै छोडाएको थिएँ आमालाई, आमा थियो त्यति बेला। अनि दिइराखेँ। अब दिन बिग्रेपछि आगो लागेछ, घर सबै जलेछ। अनि त्यहाँबाट फेरि आएर बनाउँदाखेरि 4 सालले मान्छे 5 साल, 6 साल, 7 साल, 7 सालको कि कतिको बनाइदिएछ हौ नागरिकतामा त्यहाँ छ।
जस तपाईँ चाहिँ 4 साले, वास्तवमा चाहिँ 4 साले मान्छे त अहिले त 2084 ए के अरे 82
हजुर,
78
79 2079 भनेपछि कति वर्ष पुग्यो?
अहिले 82 हौ,
ए 79 वर्ष पुग्नुभयो 4 साले।
78 हो।
78 चाहिँ वर्ष पुग्नुभयो। 78 वर्ष पुगिसकेको मान्छे अनि बुढी मान्छे होइन, उहाँहरूलाई यो बेलाको समयमा ती बुहारीले राम्रोसँगले माया गरिदिएको भए सायद पुण्य कमाउनुहुन्थ्यो होला क्या, धर्म कमाउनुहुन्थ्यो होला। तर उल्टो विष दिएर यसरी चाहिँ हत्या गर्नु भन्ने कुरा त यो मान्छेले सोच्नु पनि नसकिने चिज हो। जसरी उहाँको पनि बच्चा थियो होला, जसरी आफ्नो बच्चालाई माया गर्नुहुन्थ्यो, जसरी आफ्नो बुवा आमालाई माया गर्नुहुन्थ्यो, उहाँहरूलाई पनि त त्यसरी नै माया गरिदिएको भए होइन। एक त डाँडा परेको डुब्न लागेको अस्ताउन लागेको घाम जस्तै भइसकेका बुवा आमालाई राम्रोसँग सम्हाले त भोलिको दिनमा सायद मरेर जाँदा पनि उहाँले यो जुनीमा राम्रो पुण्य कमाउनुहुन्थ्यो होला, धर्म कमाउनुहुन्थ्यो होला क्या। कुनै मठ मन्दिरमा गएर पूजा गरिराख्नु पर्दैन थियो होला क्या। यी आमा बुवालाई राम्रोसँग सम्हालेको भए, बुहारीको कर्तव्य निभाइदिएको भए। तर यस्तो पनि बुहारी हुँदो रहेछन् कि सायद सम्पत्तिको लागि हो, चाहे उहाँले आफ्नो भित्री रिसको कारणले गर्दा हो, तर जस्तो जेसुकै भए पनि विष नै दिएर त हत्या गर्नु हुँदैन थियो। यो चाहिँ एकदमै घोर अपराध गर्यो जस्तो लाग्छ मलाई। र बुवा यहाँनिर आज साँच्चीकै भन्नुपर्दा उहाँ बाँचेर आउनुभएछ, हात खुट्टाहरू पुरा सुन्निएको छ, घर खाली छ, भएको एउटा श्रीमती, आँखा नदेख्ने श्रीमती अहिले छैन। श्रीमानको बुवाको होस आउँदाखेरि श्रीमती ठिक हुँदैछ, चिन्ता नगर्नु भन्ने छन्। अलि पछिबाट तपाईँको चाहन चाहिँ छैन, बितिसक्यो भन्ने खालको खबर सुन्नुभएछ। त्यतिखेर एउटा छाँगाबाट झरे जस्तो होइन, सपनाबाट बिम्जे जस्तो फिल भयो होला। यहाँ बुवालाई भेट्न सबैजना आउनु भएको छ, हेरिराख्नु भएको छ है। अघि दुईजना त फलफुल पनि दिनुभयो। अब यो बुवालाई हेर्ने त आखिर को नै छ र? जो मान्छे आफ्नो सम्झिनु भएको थियो तिनै चाहिँ आफ्नो ज्यान मार्ने मान्छे निस्किएपछि, आफ्नै घरभित्र यी बुवा आमा सुरक्षित नभएपछि आखिर यी बुवा आमाले कहाँ गएर सुरक्षित पाउने, सुरक्षा पाउने क्या? हामी यही देश, यही हाम्रो देश नेपालमा बसेका छौँ, जहाँ घरभित्र बसेका छोरीचेली अनि घरभित्रै बसेका बुवा आमा सुरक्षित हुँदैन भने हाम्रो देशको कानुनले अझै पनि कडा नियम ल्यायो भने सायद हुन्छ होला। आफ्नै घरभित्र सुरक्षा महसुस गर्दैन र सुरक्षित हुँदैन भने कहाँ गएर सुरक्षा लिने हो कि न? यो कुरा एकदमै ठुलो गम्भीर कुरा हो र आफूले आफूलाई सुधार्नुपर्ने कुराहरू पनि आउँछ। आज हामीले वृद्ध र बच्चालाई संरक्षण गर्न सकेनौँ भने भोलिका सन्ततिहरूले के सिक्ने है? म यति कुरा चाहिँ भन्न चाहन्छु। बुवा, तपाईँसँग धेरै कुराकानी भयो, मन पनि छोयो तपाईँसँग है।
हजुर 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 हजुर।
धेरै दुःख कष्ट गर्नुभयो, आँखा नदेख्ने श्रीमती थिएछ तपाईँको होइन? होस आउँदाखेरि श्रीमती छैन भन्ने कुराहरू भन्नुभयो।
त्यसो भयो, सुन्यो।
हजुर हजुर हजुर, ठिकै छ बुवा, अब तपाईँ एक्लै हुनु।